एचजिआरको चाहिँ सबैभन्दा कान्छो पल्टन जुन चाहिँ 7HGR हो, त्यसको चाहिँ ह्याप्पी बर्थडे रहेको छ। 47 इयर्स भयो अहिलेसम्म। अनि यो चाहिँ जहिले पनि 1 जुलाईमा चाहिँ मनाउने गरेको छ। हाम्रो 7HGR को सबै फ्यामिलीलाई चाहिँ happy raising day.
Happy happy raising day.
विजय रोकाको आमा दुर्गा देवी रोका।
जानु रे उता बोलाउनु भएको छ।
47औं वर्षगाँठको केक काटिरहनु भएको छ हाम्रो विशिष्ट अतिथि सबभन्दा।
गाइस, हाम्रो चाहिँ केक कटिङ भयो, 7HGR को बर्थडे हो नि त, त्यही खाली
मैले भन्यो भने त आधा छ यहाँ।
पानी परेको, एकछिन पानी परेको ल। ओहो बाबाको माया।
सबभन्दा यो पल्टनको सबभन्दा केटा मै हो।
Hello everyone, welcome back to Bulsi vlog channel. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। आजको हाम्रो स्पेसल कन्टेन्ट चाहिँ हाम्रो पल्टन एचजिआरको चाहिँ सबैभन्दा कान्छो पल्टन जुन चाहिँ 7HGR हो, त्यसको चाहिँ ह्याप्पी बर्थडे रहेको छ। ह्याप्पी बर्थडे मिनिङ चाहिँ स्थापना भएको मिति जुन चाहिँ 47 इयर्स भयो अहिलेसम्म। अनि यो चाहिँ जहिले पनि 1 जुलाईमा चाहिँ मनाउने गरेको छ। 1 जुलाई आज चाहिँ नेपाली चाहिँ 17 गते परेको छ। अनि हामी चाहिँ यहाँ हाम्रो घोराईको चौगेरामा चाहिँ चौगेरा एरियातिर चाहिँ हाम्रो यो फ्यामिली रहेको छ, 7HGR को फ्यामिली। उहाँ चाहिँ अब मेरो हस्बेन्ड पनि जोइन हुनुभएको छ। अनि त्यसमा चाहिँ सर्भिसिङमा चाहिँ मेरो हस्बेन्ड मात्र हो क्या सायद होइन, अरू सबै चाहिँ ठुलो साहब र गुरुजीहरू र रिटायर भएको चाहिँ साहब गुरुजीहरू हुनुहुन्छ। अहिले चाहिँ हामी त्यहाँ पार्टी रहेको छ कि रेजिङ डे पनि भन्छ होइन। रेजिङ डेको चाहिँ हाम्रो यो अब अहिले चाहिँ सासु बुहारी चाहिँ जान थालेको छौँ। हाम्रो स्कुटर चाहिँ यहाँ रहेको छ, यहाँ स्कुटरमा जान्छौँ हामी सासु बुहारी मिलेर। आउनु मम्मी यता, ह्याप्पी रेजिङ डे भन्नु। 7HGR को सबै फ्यामिलीलाई चाहिँ happy raising day.
Happy happy raising day.
Sari लगाएर आयो भने, कालो चस्मा लायो भने पक्लक्कै ढल्छ के त दराम दराम। गाइस, साडी लगाएर आयो भने मेरो बुढा पक्लक्कै ढल्छ। ल गाइस, अब हामी यहाँनिर बस्नु है तपाईँ। अब म चाहिँ हेलमेट लगाउँछु। मेरो चस्मै खस्छ हौ यो त। चस्मा नलगाऊँ क्या हो, देखिन्न पनि।
नलागो,
ओ कति बालेको आएको।
ब्यागमा राख
अब चाहिँ यो अगाडि चाहिँ राख्नु होला,
चस्मा नि, चस्मा मेरोमा हाल, ए साइडमा राख है,
तपाईँको ब्यागमा राख्छु होइन। चस्मा लगाएर ब्याग स्याग भिरेर मेरो चस्मा राखिदिनु भयो यहीँ।
साइडमा राख।
ल है त, ल आउनु है गाइस। ऊ त्यो पार्टी प्यालेस रहेछ, कन्फ्युज भएर यता आयौँ। अब लग्छु, हामी चाहिँ आइपुग्यौँ। यता चाहिँ अम्बिकेश्वरी मन्दिर हो ऊ त्यो। हामी चाहिँ आइपुगेका छौँ। अब अलिकति तल सार्छु म।
अमेश्वरी हुइती छेउमा बचेको।
अर्को पार्टी प्यालेसमा अम्बे पार्टी प्यालेस। नमस्ते नमस्ते। नमस्ते दिदी। बाबु हेलो भन, हेलो हेलो भन, हेलो।
कार्यक्रमलाई विधिवत तरिकाले अगाडि बढाउनको लागि सभा अध्यक्षको जरुरत पर्ने भएको कारणले गर्दा आजको यस कार्यक्रमको सभा अध्यक्षको लागि हाम्रो भुपु 7 8 GR कार्यसमितिका सुबेदार महेश्वर बहादुर रोकालाई म सभा अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। अब अतिथि आसन ग्रहणको क्रमलाई अगाडि बढ्दछु। यसै क्रममा आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि बोर्डका हाम्रो नर्सिङ एसिस्टेन्ट श्यामबहादुर पुन मगरलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। अतिथिहरूलाई गोबर सिंह पुन मगरलाई म विनम्र अनुरोध गर्दछु। र विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो सबभन्दा अग्रज व्यक्तित्व कृष्णबहादुर पुन मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। कृष्णबहादुर पुन मगर। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो भुपु नायक नरबहादुर घरती मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। नरबहादुर घरती मगरज्यू। यसै गरी म प्रमुख सल्लाहकारको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु नरेन्द्र रोका मगरज्यू। अब अतिथिहरूको आसन ग्रहण क्रमलाई म अगाडि बढ्दैछु। यसै क्रममा हाम्रो 7 8 GR यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई म अगाडि बढाउँदैछु। यसै क्रममा विजय रोकाको आमा दुर्गा देवी रोका मगरजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
जानु रे उता बोलाउनु भएको छ।
दुर्गा देवी रोका मगर गर्दछु। ओमबहादुर घरती मगरज्यू।
जानु है।
यसै गरी आधार
अब
अब म हाम्रो भुपु दाङका पत्नी पुनम बुढा पुन मगरजीलाई म मञ्चमा आमन्त्रित गर्दछु। जेम्सन पुन मगर र पुनम पुन बुढा मगरलाई।
दिदी जानु के दिदी।
र यसै गरी सेवारतमा रहनुभएका आमन्त्रित गर्दछु सुनिता बुढा मगर, सुनिता घरती मगर र ओमबहादुर घरती मगर। सुनिता घरती मगर र पुनम बुढा पुन मगरहरू। हाम्रो जेम्सन पुन सेवा निवृत्त हुनुभएका लगभग 1-1.5 महिना मात्र पुगेको छ। उहाँले हाम्रो भुपु परिवार दाङमा सामेल हुनुभयो। साथै हाम्रो हवलदार ओमबहादुर घरती मगर अहिले उहाँ सेवाकालमै हुनुहुन्छ, तर उहाँले भुपु परिवारमा सामेल हुनुभएको म सबैलाई क्रमलाई अगाडि बढाउँदैछु। यसै क्रममा म स्वागत मन्तव्यलाई अगाडि जोड्दैछु। स्वागत मन्तव्यको लागि हाम्रो 7 8 GR भुपु परिवार दाङका कार्य समितिका सदस्य कान्ता घरती मगरज्यूलाई म आफ्नो छोटो स्वागत मन्तव्यको लागि म मञ्चमा आमन्त्रित गर्दछु। कान्ता घरती मगर।
धन्यवाद। हामीले मनाउन गइरहेको हुँदा मेरो तर्फबाट र मेरो फ्यामिलीको तर्फबाट र 7 8 GR को सम्पूर्णको तर्फबाट हार्दिक शुभकामना र स्वागत गर्दै म छोटो मन्तव्यलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, जय गुरु, जय 7 8 GR।
आफ्नो शिरको टोपी र शिरमा भएको गम्छाहरू पनि एक मिनटको लागि निकालिदिनु हुनुको लागि म सबैलाई अनुरोध गरेँ।
अब 47औं वर्षगाँठको केक काटिरहनु भएको छ हाम्रो विशिष्ट अतिथि, सबभन्दा हाम्रो पल्टनको अग्रज व्यक्तित्व तथा प्रमुख अतिथि हाम्रो श्यामबहादुर पुन मगरजीले। धन्यवाद। आफूलाई जरुरी परेको अनुसार खानाहरू ग्रहण गरिदिनु होला, किनभने यो हाम्रो एक एक बुन्दको पसिनाको यहाँ हामीले प्रयोग गरिरहेका छौँ। त्यो पसिनालाई वेस्टेज नगरिदिनु हुनको लागि म सबैसँग विनम्र अनुरोध गर्दछु र अन्तसम्म, सुरुदेखि अन्तसम्म पठाइदिएको छ र हाम्रो सम्पूर्ण 7 8 भूपू परिवार दाङको तर्फबाट हाम्रो पल्टनलाई धेरै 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 हृदयदेखि नै बधाई तथा शुभकामना व्यक्त गर्दछु।
46 वर्ष पुगेर 47 वर्षमा प्रवेश गरेको कार्यक्रममा सभाध्यक्षज्यू धेरै धेरै शुभकामना दिन चाहन्छु। मैले थोरै पल्टन जमेको हिस्ट्रीतर्फ केही सुनाउन गइरहेको छु। सायद आज यहाँ उपस्थित भएकोमा पल्टनलाई खडा गर्ने या खडा गर्दाखेरि पर्जेन त्यो पनि भएन भने क्वार्टर गार्डको गार्डमा एउटा सेक्रेटरीको रूपमा मैले तपाईँहरूले देख्नु भएको छ हाम्रो पहिला कर्नल साहब, सिओ साहब।
खानुभयो? के खानुभयो? ए
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू।
हाम्रो चाहिँ केक कटिङ भयो, 7 8 GR को बर्थडे हो नि त, त्यही भएर हामीले केक काट्यौँ। त्यत्तिकै बाहिर वासरुमतिर छौँ अहिले, हपक्कै बनाएको छ नि।
यहाँ त यस्तो अन्त झन् बढी गर्मी हुन्छ।
के खानु रे? म बियर कि वाइन? बियर कि वाइन? बियर खानु नि।
बियर खाने यो नखाने रे, नछोने रे। सबैको गराइदिउँ, सबैको।
ल चियर्स गर्नु, चियर्स। ए चियर्स। एकछिन हौ, रोक्नु है ल। म सब ए यार बिचमा गर। चियर्स।
एउटा जरुरी सूचना म तपाईँको माझमा प्रस्तुत गर्दछु।
खाना खाने लाइनमा लाग्दैछौँ हामी।
तपाईँले बोतल खाने हो र? अनि बोतल खाने जस्तो कुरा गरेको मान्छे पनि।
त्यो सिजा देखे दाजु, त्यो सिजा देखे। अहिले खाजा सक्यो, एकछिन पछि फेरि खाना खानु।
धन्यवाद। हाम्रो चैने सिक्लाई अनुसार, हाम्रो चैने सिक्लाई अनुसार फलो मी, मेरो पिछा गर या फेरि लिड बाई पर्सनल इक्जाम्पल, आफ्नो व्यक्तिगत।
एक्लै एक्लै लुकेर टिकटकमा मात्र नाचेर कोही फाइदा छैन। एक्लै एक्लै लुकेर टिकटकमा नाचेर मात्र काम छैन। टिकटकमा लुकेर टिकटक बनायो भनेपछि त्यो टिकटकरले मात्र थाहा पाउँछ, तर यहाँ ग्राउन्डमा नाच्यो भनेपछि हाम्रो सेभेन परिवारले मात्र मूल्याङ्कन।
भान्जो यता हेर, भान्जो ठ्याक्कै कराएको भिडियो बनाइदिउँ भनेको ठ्याक्कै सकिन्छ त यार।
हामी चाहिँ यसो डान्स सान्स नाचेर गोर्खे खुकुरी अनि पछि कश्मिरी पछ्यौरीमा नाचेर आयौँ। फोटोसोटो सुट हुँदैछ, यहाँ चाहिँ भिडियोहरू हुँदैछ। हाम्रो यहाँ पार्टी प्लेसमा चाहिँ लाइन गएर यस्तो गर्मी भइरहेको छ, नाच्यौँ हामी, नाचेर सबै पसिना पसिना भइरहेको, कुलरको अगाडि कुलर लिएर उभिएर, कुलर लिएर उभिएर गर्मी भयो गर्मी। बाबु बाबु ओ तिम्रो बहिनी आयो टाटा गर्दै। गाइस अब फेरि खानाको पालो आयो। खाना खाँदै त्यही प्लेटमा प्लेट गिन्ती हुन्छ अरे, त्यही भएर त्यही प्लेटमा फेरि अब फेरि खाना पिना ए लन्चको टाइम भएको छ। बाबुको नाम के हो अरे? यमन। खाना हाल है अब। कति खान्छौ? ओ धेरै खानुपर्छ है खाना। दालहरू पनिर रहेछ। मासु नखाने? चिकन खान्छौ होला होइन? माछा रहेछ, माछा अघि नै खाइसक्यो। खाना सुरु हुँदैछ हाम्रो सबैजनाको। मम्मी पार्टी सक्यो, खानासाना खायौँ। अब चाहिँ हामी जाँदैछौँ बाहिर फोटो खिच्न। यहाँभित्र पनि फोटोसुट भयो। ब्याग बिर्सिनु भयो? बाहिर फोटोसुट हुँदैछ ल। हस् हस्। नानु एनजिए युजिन हो कि के हो? एनजिए। हेलो भन, हेलो भन, हेलो हेलो भन, हेलो। पानी पर्यो, पानी पर्यो, पानी परे एकछिन पानी परेको देखेर।
ओहो, ओहो, बाबाको माया पानीले भिजेर पुस्देको हो। ऊ टाउकोमा छ उता।
छ मौसमको, त्यस कारणले सबैसँग म सबभन्दा यो पल्टनको सबभन्दा केटा मै हो। मैले चाहिँ आज तपाईँहरूसँग घर जानुको लागि बिदा मागेँ। धन्यवाद, नमस्कार, जय गुरु।
छ र मौसमले पनि त्यस्तै गरेको छ। त्यसले गर्दाखेरि मौसमलाई मध्यनजर गरेर टाढाको मान्छे अब आस्ते आस्ते निक्लिन पर्यो। यसको लागि तपाईँहरूसँग क्षमा प्रार्थी छु। र आज जे होस्, हाम्रो होटलको सेलेक्सन अलिकति गलत भए तापनि तर।
मैले एउटा कुरा भन्न भुलेछु। म हालै काठमाडौँ गएको थिएँ। त्यो काठमाडौँ भारतीय सैनिक निवासको साइडमा एउटा पसल छ गुरुङको, जसमा हाम्रो पल्टनहरूको ड्रेसहरू अनि खुकुरीको ब्याचहरू के केहरू बेच्छ। त्यसले एउटा नमुना निकालेको छ महिलाहरूको लागि एक ज्यारको खुकुरी भएको साडी, 2600 कि कति पर्छ अरे। त्यो रङमा चाहिँ हरियो छ, तर एक ज्यारको त्यो साडीभरि एक ज्यारको रातो खुकुरी छ। तपाईँहरूलाई त्यो चाहिन्छ भने मलाई फोन गर्नुहोला भन्नुभएको छ उहाँले। अनि एउटै ड्रेस गराउने हो
अग्रज व्यक्तित्व
सबभन्दा केटा।
सबभन्दा लोर्के र सबभन्दा लोर्के केटा हाम्रो कृष्णबहादुर साहब, हाम्रो 7 8 स्थापना भएको दिनदेखि नै अहिलेसम्म पनि जीवित हुनुहुन्छ र हामीले यही प्रतिज्ञा र हामीले भगवान्सँग यही सङ्कल्प गर्नु पर्छ र उहाँ अझ पनि हामीलाई आशीर्वाद दिइरहनुहुनेछ। एकछिन मात्र 5 मिनट 10 मिनटको लागि हामीले ग्रुप डान्स गर्ने, त्यसपछि फेरि बिदाई गरौँला सबैलाई। 2048 को शुभ जन्मोत्सवको लागि फेरि दृढ सङ्कल्प राखेर यस्तै नमरी बाँचे कालोले साँचे फेरि पनि यस्तै बाँच्ने र यही प्राङ्गणभित्र या फेरि अन्य प्राङ्गणभित्र अझ योभन्दा पनि अलिकति महँगो होटेलमा जाऊँ है भन्ने हिसाबले हामीले बाँचौँ र अर्को साल पनि फेरि मनाउने प्रतिबद्धता राख्दै म बिदा चाहन्छु। धन्यवाद। जय गुरु। 7 8 0 हो कि होइन? हो कि होइन? हो कि होइन? हुनै पर्छ। जय 7 8 0। धन्यवाद।
ल साथीहरू, हाम्रो सबैभन्दा कान्छो र झिल्के पल्टन 78GR को चाहिँ आज 47th raising day थियो। त्यसको चाहिँ वार्षिक उत्सव भनौँ, त्यो चाहिँ हाम्रो सम्पन्न भइसकेको छ। एकदम रमाइलो भयो यहाँ पार्टीमा, अम्बे पार्टी प्लेसमा, यो अम्बिकेश्वरी नजिकमा सबैजना आउनुभएको थियो। गुरुजी साहबहरू अनि दिदीहरू आउनुभएको थियो। रमाइलो भयो, हामी पनि इन्जोय गऱ्यौँ, नाच्यौँ। सबैजनाले मेरो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.